नमस्ते दर्शकवृन्द, आज कमसेकम 4 सालको अन्तरालपछि है यसरी कुनै पनि एउटा भिडियोमा आउँदैछु र आउनेको एउटा मुख्य कारणहरू पनि छ आज यत्रो सालको अन्तरालपछि। अनि मेरो छेउमा हुनुहुन्छ मेरो प्यारो भाइ गोपाल सुनार, जो चाहिँ हामीसँगै नै काम गरिरहेछ। 2 वर्षको अन्तरालमा हाम्रो एकदमै राम्रो मित्रता छ। यहाँ हाम्रो हुनुहुन्छ पुरन अधिकारी दाई, जसले दुबईमा हामी आएको 2-4 साल भए तापनि उसले 15 सालदेखिको दुबईको भौगोलिक स्थितिदेखि लिएर होइन, यहाँको दुबईमा गर्नुपर्ने कस्तो प्रकारले जीवनशैली जिउनुपर्ने उसको 15 सालको एक्सपिरियन्स यहाँ हुनुहुन्छ होइन। अनि यहाँ भाइ चाहिँ कुरा गर्दाखेरि 2 वर्ष मात्रै नभएर उसको यहाँ दुबईमा 2 वर्ष मात्रै हो, तर उसको पनि यो होस्पिटालिटी होटेल रेस्टुरेन्ट इन्डस्ट्रीमा होइन निकै इन्डियादेखि लिएर नेपालतिर नै उसले काम गरिसकेको। तर पनि म आज भाइलाई दाइलाई होइन यो दुबईको स्थिति आज यो भिडियो बनाउनेको एउटा मुख्य कारण चाहिँ के हो भन्दाखेरि, यो भिडियो बनाउनेको मुख्य कारण चाहिँ हामीले आज किन बनाएको भन्दाखेरि हाम्रो 3 भाइको एउटा सुझाव सरसल्लाहमा कि आजको दिनमा हाम्रो नेपाल एसिया महादेशकै मात्रै एउटा बाहिर दुबई आएर बसिने काम गरिने स्थितिहरू छ होइन। आउँदाखेरि आज गाउँ घरबाट आउँदाखेरि ठुलो सपना बोकेको हुन्छ, तर उनीहरूले ठुलो सपना बोक्दाखेरि उसमा कुनै एक्सन प्लानिङ भन्ने चिज हुँदैन। तर हामीलाई लाग्छ कि कुनै पनि तपाईँले स्टेप लिनुहुन्छ, कुनै पनि के गर्नु पर्दाखेरि चाहिँ एउटा प्लानिङ भन्ने चिज चाहिँ, रोडम्याप भन्ने चाहिँ जरुरी हो जस्तो लाग्छ। त्यही विषय लिएर जुन चाहिँ 15 सालदेखि बसिरहेको एक्सपिरियन्स भएको दाइले चाहिँ कति यता बसेर यहाँको एक्सपिरियन्स लियो, कति नेपालमा गएर गरियो, फेरि उनी आयो। यहाँ आउँदाखेरि चाहिँ हाम्रो नेपालबाट आउने आफन्त इष्टमित्र दाजुभाइ दिदीबहिनीहरू आसेङ आङी जो पनि हुनुहुन्छ, कोही पनि आउँछ भने चाहिँ मलाई के लाग्छ भने यो भिडियोको मार्फत 100% नभए तापनि यसमा 25% चाहिँ तपाईँहरूलाई एकदम हेल्पफुल हुन्छ जस्तो लाग्छ।
हो हो, एकदम।
अनि यो भिडियोमा हामीले आज दुबईमा भइरहेको स्थिति, अब हामीले के कसरी आउनुपर्ने, कस्तो प्रकारले आउनुपर्ने, कसरी के गर्नु सकिन्छ, त्यो स्थिति मात्रै ल्याएर मात्रै नभएर यहाँको सबै परिप्रेक्ष्यमा बात गरेर हामी अलिकति लास्टमा जाँदाखेरि अहिले हालैमा भइरहेको नेपालको राजनीतिक उथलपुथलको पनि कुरा हामी गरिन्छौँ।
जेनजेडको जेनजेड।
आज जेनजी आन्दोलन भइसकेर नेपालमा कति परिवर्तन आयो, नेपालमा कति परिवर्तन आयो, अनि त्यो परिवर्तन आज कुनै पनि परिवर्तन ल्याउनुको लागि कुनै मान्छे पर्फेक्ट हुँदैन। अब जेनजीहरूले गरेको स्टेपप्रति सरकारले कुन प्रकारको काम गरिँदैछ होइन, अनि सरकारले गरेको काममा कसरी सुधार गर्नुपर्ने। अब दिनदिनै यो 1-1.5 महिनाको अवधिमा त्यहाँ आम चुनाव पनि छ, त्यो आम चुनावको विषयमा पनि हामी एउटा सानो चर्चा गरौँ। विदेशमा भए तापनि सबैले एउटा इच्छा इच्छुक छ आफ्नो देशप्रतिको एउटा आइडेन्टिटीलाई लिएर माया लाग्छ होइन।
हो, एकदम माया लाग्छ जस्तो उनीहरू। हो।
अनि यही विषय लिएर हजुरहरूलाई मैले यो टपिक यो पोइन्ट भनिहाल्यो है, कुन कुन विषयमा हामीले यो अन्तर्वार्ता पनि भन्नु भएन, हामी कुनै ठुलो लेखक पनि होइन, खालि हामी यो भलाकुसारी गर्दैछु होइन।
भलाकुसारी।
भलाकुसारी भन्दा पनि अर्को कुरा के हो भने आफ्नो मनमा भएको एउटा मन्तव्य, हामी विदेशमा भए तापनि आफ्नो देशप्रतिलाई कतिको उयो राख्दो रहेछ भनेर।
मन्तव्य। हजुर।
अब देशप्रतिको एउटा राजनीतिक स्थिति डामाडोल भएर गएको छ होइन।
हो।
यो चिजहरूलाई राख्दाखेरि सबैको सुझाव अलग अलग। अनि कमेन्ट बक्समा म भन्न चाहन्छु, आउँदो यो 1-2 महिना बाद जुन चाहिँ आम चुनाव हुँदैछ, सभा हुँदैछ होइन, त्यो सभामा कस्तो प्रकारले के के हुनुपर्ने तपाईँको मन्तव्य पनि राख्नुहोस् कमेन्ट बक्समा।
हजुर।
अनि म यही विषय लिएर चाहिँ होइन हाम्रो दाइलाई
नयाँ नयाँ कुराहरू हामी बताउँछौँ।
नयाँ नयाँ कुरा अहिले हालैमा दुबईको अल ओभर एक्सपिरियन्सहरूको हामी सेयर गर्दैछु। ल दाइ, तपाईँलाई भाइको पक्षबाट र तपाईँको च्यानल, तपाईँको फेसबुक पेजको पक्षबाट पनि होइन तपाईँलाई welcome गर्दैछु भाइले होइन।
हस् हस्, धन्यवाद धन्यवाद है।
र अल ओभर यो 10-15 सालको एक्सपिरियन्स चाहिँ दुबईमा हजुरको कस्तो छ त?
मेरो भाइ 10-15 वर्षको एक्सपिरियन्स त म जो सुरुमा दुबई आएको थिएँ 2004मा आएको होइन। 2004मा आउँदा मैले चाहिँ स्टार्टिङ आउँदाखेरि रेस्टुरेन्टमै काम गरियो होइन। त्यहाँ तन्दुरको काम गरियो। तन्दुरको काम गरेपछि मेरो अलिकति आफ्नो समस्या के भन्दाखेरि आफै अब तन्दुरको हिटले चाहिँ मेरो यो यहाँ चाहिँ यो निधारमा चाहिँ बेसरी त्यो तात्दाखेरि रातमा निन्द नलाग्ने होइन। निन्द नलाग्ने हुँदाखेरि यो के समस्या हो भन्ने कुरो मलाई थाहा भएन। धेरै धेरै मैले आफ्नो यो दुबईमा एउटा म आउँदाखेरि सुरुमा राइडिङको काममा चाहिँ यो उसको कुकको भन्दा बढी स्यालेरी हुने जसरी भए नि। त्यो भएको कारणले गर्दाखेरि म के सोचेँ भने म अब स्टेप चेन्ज गरेर आफ्नो एक्सपिरियन्समा अब बाहिर चाहिँ जान्छु भनेर सोचेँ है। तर म त्यसरी चाहिँ म लाइसेन्स ल्याउनको लागि म अलिकति चाहिँ त्यतातिर फोकस गरेँ। अनि म त्यसपछि 2004मा लगभग लास्ट लास्टमा चाहिँ लाइसेन्स लिएँ। लाइसेन्स लिएपछि पनि म कुछ समय कार्यरत काम गरिरहेँ त्यही। तर पछि आफै फेरि अब हाम्रो म्यानेजिङले ल त गाडी अब लाइसेन्स निकालेको छस् चला न भनेर भन्नुभयो। त्यसपछि म त्यतातिर लाग्दाखेरि अहिले लगभग मेरो 2004देखिको एक्सपिरियन्स हो। अब 2024 भनेपछि 20 वर्षको एक्सपिरियन्स छ दुबईमा। अब म चाहिँ दुबई लगभग लगभग धेरै ठाउँमा गइरहेको छु है। त्यो भएको कारणले गर्दाखेरि अब मैले बताउने कुरो के भन्दाखेरि।